खास गरिकन यहाँका अभिभावकज्यूहरूको त्यागले गर्दा नै आज तीन तारा घोषणा हुन पुगेको छ।
कार्यक्रमलाई आज घोषणा गरेर मात्र हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ। यसलाई
र यो विद्यालयको 2046 सालमा जन्म हुँदै गर्दा यहाँसम्म आइसकेको विद्यालयलाई म नजिकसँग निहालेको छु।
धेरै कुराहरू पूर्ववक्ता साथीहरूले बोलेर गइसक्नु भएको छ। आज तीन तारा घोषणा त्यत्तिकै खालि एउटा पक्षले मात्रै तीन तारा घोषणा हुँदैन। सबै सङ्घ संस्थाका साथीहरू, यो विद्यालय परिवार, खास गरिकन यहाँका अभिभावकज्यूहरूको त्यागले गर्दा नै आज तीन तारा घोषणा हुन पुगेको छ। यसमा हामी सबैले गर्व गर्नुपर्ने कुरा छ। र यो विद्यालय स्थापनादेखि अहिलेसम्मका कुराहरू हाम्रो यसै विद्यालयका परले धेरै कुरा गरेर गइसक्नु भएको छ। हामी जनप्रतिनिधिहरूले एउटा सहयोग गर्ने हो, यसमा काम र यसको श्रेय लिने अथवा यसमा परिश्रम गर्ने रात दिन लागेर तपाईँहरू अभिभावकले नै आज यो विद्यालय यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। यसको लागि तपाईँहरू सबभन्दा पहिले तपाईँहरूलाई हृदयदेखि हामीले धन्यवाद दिनुपर्छ। र खास गरिकन जो जति व्यवस्थापनमा आउनु भएको छ सबैले राम्रो काम गर्नुभएको छ। र अर्को कुरा, यो स्थापना कालदेखि नै यहाँको जुन पर हुनुहुन्छ उहाँले चाहिँ रोडबाट आज यो अवस्थासम्म ल्याउने बढी चाहिँ काम चाहिँ हाम्रो योगेन्द्र सरले निरन्तर 24 घन्टा लागेर यो विद्यालयलाई यहाँसम्म ल्याउने वातावरण चाहिँ पुर्याउनु भएको छ। साथसाथै यसमा सम्पूर्णको मेहनत छ, तपाईँहरू चाहिँ अभिभावककै मेहनत छ, यो गाउँकै मानिसको मेहनत छ। यहाँ आसपास छिमेकी गाउँका जति यहाँ के अरे विद्यार्थीहरू पढ्छन् अभिभावकहरूको नै यो विद्यालय यहाँसम्म पुर्याउनलाई योगदान छ। यसमा हामीले कदापि पनि भुल्नु हुँदैन। र अहिलेसम्म जे जति भएको छ ठिक छ, आगामी दिनहरूमा पनि के अरे यो तीन तारा घोषणा गरेर मात्रै पनि भएन, यसलाई दिगोपन कसरी ल्याउने, पछि चाहिँ यसलाई कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरूमा पनि हामी सबै लागेर यसलाई निरन्तरता दिनुपर्छ भन्ने भनाइ राख्दै यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सरस्वती आदि बिन्द्राको एउटा ऐतिहासिकको रूपमा यो कार्यक्रमलाई हामीले लिनुपर्छ, किनभने आजको कार्यक्रममा यस विद्यालयले तीनवटा कार्यक्रम जोडेको छ। विद्यालयको वार्षिक उत्सव लगायत यहाँ तीन तारा घोषणा कार्यक्रम र पढाइ कुना। अस्ति भर्खर हामी यो पढाइ कुनामा पनि आरकेकेएस संस्थाले उहाँहरूले सपोर्ट गरेर यहाँ बिन्द्रा गाउँमा 68वटा घरधुरी लगायत अन्य 5 नम्बर वडाभित्र बन्जरियातिर पनि लगानी गर्नुभएको छ र यो पढाइ कुनाले अत्यन्त प्रभावकारी भएको छ। र यस वाटर एड बेस बर्दियाले पनि खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी विभिन्न विद्यालयहरूमा लगानी गरेर गाउँपालिकालाई सहयोग गर्नुभएको छ। त्यसको लागि मैले यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहे। र उहाँहरूले गाउँपालिका अन्तर्गत 6वटा विद्यालयमा लगानी गर्नुभएको छ। त्यसै गरी उहाँहरूले जुन कार्यक्रम गरेर 3वटा विद्यालयलाई घोषणा, आज यो तेस्रो विद्यालय हो, 3वटा विद्यालय घोषणा भइसकेको छ र मलाई लाग्छ एक पिरेमा पनि प्रमाणित भइसकेको छ। अब उहाँहरू पनि सायद लगत्तै घोषणा गर्ने उसमा हुनुहुन्छ जस्तो लाग्छ। र यो खानेपानी तथा स्वच्छता सम्बन्धी यस संस्थाले धेरै नै लगानी लगाएको छ। सफ्टवेयरदेखि हार्डवेयरका पाटोमा उहाँहरूले विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। त्यसै गरी हामीले यस कार्यक्रमलाई आज घोषणा गरेर मात्र हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ। यसलाई निरन्तरता दिनको लागि खानेपानी, सरसफाइ तथा स्वच्छता कार्यविधि गाउँपालिकाले हामी पारित गरिसकेका छौँ। र यसै कार्यक्रम अन्तर्गत यो संस्थाले लगानी नगरेका विद्यालयहरूले पनि दुई तारासम्म उहाँहरूले पुगिसक्नु भएको छ। मैले जानकारी पाए अनुसार श्री सरस्वती आदि गिद्धरपुर र बालपुले आदि तीनगरुवा र नवज्योति प्रावि सुखारले पनि दुई तारासम्म पुगिसक्नु भएको छ। उहाँहरूलाई पनि यसै कार्यक्रममा कार्यक्रम गरेको छ। यस बिन्द्रा समुदायका अभिभावकहरूले विद्यालयप्रति जुन चासो देखाउनु भएको छ त्यसलाई निरन्तरता तपाईहरूले पक्कै पनि दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ पुनः आजको यस कार्यक्रमलाई सभ्य र भद्रताका साथ सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण वडा अध्यक्षको तर्फबाट म यहाँहरूलाई नमस्कार गरेँ, स्वीकार्नुहोस्। नमस्कार। आज वास्तवमा स्वागत भाषण गर्दै गर्दा योगेन्द्र कुमार सर यस विद्यालयका प्रधानाध्यापकले धेरै कुराहरू मञ्चबाट राखिसक्नु भएको छ। आज विद्यालय सरसफाई, स्वच्छता, पहुँचयुक्त शौचालय लगायत यस विद्यालयमा जुन खालको स्थानीय सरकार बेसबर्दिया वाटर एक्टको बीचमा सम्झौता भए अनुरूप 3 तारा घोषणा हुनका लागि जुन खालको 10वटा इन्डिकेटर पार गरेर आज सरस्वती आधारभूत विद्यालय बिन्द्राले 3 तारा घोषणा भइसकेको अवार्ड पनि पाइसकेको छ। र त्यसका साथसाथै राधाकृष्ण थारूको आयोजनामा स्थानीय सरकार गाउँपालिकाको समन्वयमा पढाइ कुनाका कार्यक्रम पनि यसै मञ्चबाट घोषणा हुने कार्यक्रम जहाँसम्म लाग्छ म थाहा पाएको कुरा घोषणा हुने कार्यक्रम पनि हो भन्ने कुरा बुझेका छौँ। र त्यसका साथसाथै यस सरस्वती आधारभूत विद्यालय 2046 सालमा सडकको छेउमा सडकमा जुन खालको जन्म लियो र अहिलेसम्म 36 वर्षसम्म विद्यालयले जन्म उत्सव मनाएको थिएन। 36 वर्ष पश्चात आज जुन खालको विद्यालयले आफ्नो जन्म उत्सव मनाउने कार्यक्रम पनि यसै मञ्चबाट म भन्न चाहन्छु। र यी कुरा राख्दै गर्दा म यसै गेरुवा गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष एवं यसै वडाको प्रमुखको नाताले र अर्को कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यसै विद्यालयको काखमा रहेको बिन्द्रा टोलको एउटा घरधुरी सदस्य भएको नाताले पनि र यो विद्यालयको 2046 सालमा जन्म हुँदै गर्दा यहाँसम्म आइसकेको विद्यालयलाई म नजिकसँग निहालेको छु। त्यति बेला हामी सानसाना हुँदाखेरि हाम्रा यसै बिन्द्राका हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू जुन खालको योगदान दिएर सडकबाट यहाँसम्म विद्यालय ल्याउनु भएका हाम्रा अग्रजहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर पनि यो कुरा गर्दै गर्दा अब हाम्रा पुर्खाहरूले जुन गर्नुभएको योगदान र त्यसलाई आत्मसात गरेर अब हामी युवाको कारणमा यो विद्यालयलाई अझ पनि राम्रो बनाउने, यहाँका भौतिक संरचनादेखि लिएर यहाँका शिक्षाका गुणस्तरदेखि लिएर सबैको कुरामा हामी जिम्मेवारी हुनुपर्छ जस्तो मलाई लाग्छ। र यी कुरा गर्दै गर्दा जुन बेसबर्दिया वाटर एडले स्वच्छताका कुरा गर्दै गर्दा हिजोभन्दा धेरै फरक पाएका छौँ हामी। विद्यालयमा नानी बाबुहरूका कुरादेखि लिएर गाउँ बस्ती टोलमा पनि अभिभावकका पनि आनी बानीमा हिजोभन्दा अहिले धेरै सुधार भएको हामीले पाएका छौँ। र यी सब हाम्रो एउटा यिनै कार्यक्रमले गर्दा हाम्रा बानी व्यवहार आचरण पक्कै पनि फरक परेको छ। र त्यसको साथसाथमा राधाकृष्ण थारूले जुन पढाइ कुनाका जुन कार्यक्रम ल्यायो, गेरुवा गाउँपालिकाको समन्वयमा जुन खालको यो कार्यक्रम यसै विद्यालयमा पनि छ र बस्ती टोलमा यसरी हेर्दाखेरि त्यो पढाइ कुना कार्यक्रमले पनि धेरै फरक पारेको मैले पाएको छु।
त्यसै गरी बी ग्रुपले र विभिन्न सङ्घ संस्थाले विद्यालयमा, समुदायमा विभिन्न कार्यक्रम मार्फत, चेतनामूलक कार्यक्रम मार्फत धेरै कार्यक्रमहरू गरेको छ र आज हिजोभन्दा आज समाज र टोल गाउँमा धेरै परिवर्तन आएको हामीले महसुस गरेका छौँ। र धेरै कुरा नगरिकन समय छोटो छ भन्ने कुरा कार्यक्रम सञ्चालक सरले भनिसक्नु भएको छ। म फेरि पनि के कुरा गर्न चाहन्छु भने यस बिन्द्रा गाउँका टोलका समुदायका सम्पूर्ण अग्रज, हाम्रा पुर्खा, यहाँका घरधुरी सदस्यज्यूहरू, अब युवाहरूको दायित्वमा यो विद्यालयको समस्यालाई आफ्नो काँधमा लिने जिम्मेवारी आएको छ। जुन खालका हिजोका दिनमा हाम्रो बिन्द्रा गाउँका समुदाय हामी एक ढिक्का भएर यस विद्यालयप्रति उत्तरदायी थियौँ, अझ पनि हामी एक ढिक्का भएर यो विद्यालयप्रति उत्तरदायी भएर काम गर्नु पर्नेछ भन्ने म यो कुरा राख्न चाहन्छु। र एउटा कुरा मैले छुटाएको रहेछु। आज हाम्रो मञ्चमा हाम्रो सामने सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनाज्यू हाम्रै माझमा हुनुहुन्छ। आज प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिराख्नु भएको छ। यस विद्यालयमा भवनको लागि जुन खालको उहाँले बजेट हाल्नु भएको छ, बर्दियैमा सबभन्दा बढी बजेट आज यस बिन्द्रा विद्यालयमा उहाँले हाल्नु भएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु सामाजिक विकास मन्त्रीज्यूलाई। त्यसै गरी हाम्रा यस गेरुवा गाउँपालिकाका अभिभावक, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जुन खालको विद्यालयप्रति यसका भौतिक समस्यादेखि लिएर अन्य सङ्घ संस्थाबाट हुने क्रियाकलापहरू विद्यालयमा उहाँहरूको जुन हेर्ने दृष्टिकोण र लगाउने जुन अहिले लगाव छ बिन्द्राप्रति, बिन्द्रावासीहरू पनि उहाँप्रति धेरै खुसी हुनुहुन्छ र म व्यक्तिगत हिसाबले पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै लामो कुरा गर्नुभन्दा आज मलाई लाग्छ बिन्द्रा सरस्वती आधारभूत विद्यालयमा भाषण मन्तव्य भन्नुभन्दा आज अलिकति बढी रमाइलो र नाचगान सांस्कृतिक कार्यक्रम आज एउटा जन्मोत्सवको हिसाबले पनि हामी बिन्द्रावासी हर्षित र खुसी र तपाईँहरू पनि कार्यक्रम नसकेसम्म हाम्रा बिन्द्राका घरधुरी सदस्य साथीहरू नगइदिनु होला म आग्रह गर्न चाहन्छु। र फेरि पनि बेस बर्दिया वाटर एकले जुन खालको कार्यक्रम हाम्रो यस सरस्वती आधारभूत विद्यालयमा उहाँहरूले गर्नुभयो र त्यसको प्रतिफल, त्यसको परिणाम पक्कै पनि तुरन्त रिटर्न चाहिँ हाम्रो बानी छ, बिस्तारै परिवर्तन पनि हुन्छ र त्यसको प्रतिफल पूर्ण रूपले हामी पाउनेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रम एकदम पूर्ण रूपले सफल होस् भन्ने कुरा राख्दै र कतिपय मञ्चमा साथीहरूलाई म नाम लिएर।